हँ? खोइ, त्यता त प्याक हुन्छ क्या, ठाउँै हुन्न, त्यही भएर त यता मैले ल्याएको पार्किङ एरिया।
सम्पूर्णमा नमस्कार। यो मेरो युट्युब च्यानल राजेश गुरुङ पोखरामा सम्पूर्णलाई स्वागत गर्दछु। आज असार 13, 2083 साल शनिबारको दिन। आज म हजुरहरूलाई पोखराको रमणीय स्थान पोखरा लेक साइडको हल्लनचोकको एरिया देखाउन गइरहेको छु, जो हल्लनचोकभन्दा केही छेउमा भन्नाले यो आडमा भएको ठुलो पार्किङ एरिया अहिले चाहिँ एकदम भन्नाले सुविधायुक्त बनाएको छ, होइन। यहाँ चाहिँ थुप्रै गाडीहरू अटाउँछ। पहिले चाहिँ पार्किङ थिएन, निकै असहज थियो, अहिले सहज बनाएको छ। र यो चौरमा चाहिँ अहिले हालमा चाहिँ सानसानो दोकानहरू पनि खोलेको छ, होइन। भएकोहरूलाई चाहिँ निकै उपयुक्त छ यो सानसानो दोकानहरू, होइन। यहाँ निकै सस्तो छ र अलि स्ट्यान्डर्ड खानेहरूको लागि चाहिँ ठुल्ठुलो रेस्टुरेन्टहरू, होटलहरू एभाइलेबल छ। र स्पेसली यो होलिडेको, जस्तै अब शनिबार आइतबारको दिन चाहिँ यहाँ चाहिँ एकदम क्राउडेड भन्नाले भिडभाड हुन्छ क्या। अहिले नेपालमा चाहिँ अफ सिजन हो, तर पनि इन्डियाबाट चाहिँ प्रशस्त टुरिस्टहरू आएको हुनाले चाहिँ अफ सिजनको अनुभव पनि भएको छैन, होइन। प्रशस्त टुरिस्टहरू आएर चाहिँ फुलफिल भएको छ कि यो लेक साइड एरिया अनि ड्याम साइड एरिया, बस पार्क, जतासुकै पोखरा, होल पोखरामा चाहिँ अहिले रुम पाउन गाह्रो भएको छ। यो हाम्रो पोखराको लेक साइड एरियामा चाहिँ स्पेसली यो इभिनिङ टाइम र रातको समयमा चाहिँ एकदम क्राउडेड हुन्छ कि बढी भन्नाले चाहिँ यो टुरिस्टहरूको चाहिँ भिडभाड हुन्छ, किनकि यहाँ चाहिँ ताल भएको कारणले चाहिँ बेलुका पख चाहिँ निकै शीतलो हावा आउने हुनाले र डिस्कोहरू अनि रेस्टुरेन्टहरू चाहिँ राति नै सञ्चालन हुने हुनाले चाहिँ लगभग होल नाइटभरि नै यहाँ चाहिँ निकै आवत जावतको भिडभाड चाहिँ निकै हुने गर्दछ। र आज म हजुरहरूलाई चाहिँ आफैले क्रिएट गरेको मेरो आफ्नो गीत चाहिँ सुनाउन गइरहेको छु, होइन। हजुरहरूले चाहिँ सुनेर चाहिँ इन्जोय गर्नुहोला। तिमी जहाँ छौ त्यहाँ खुसी हौ, मेरा खुसी जति सारा तिमलाई नै जाओस्, तिम्रा सारा दुःख र पीडा मेरै भाग्यमा आओस् र फरेन डलर भन्ने दुईटा गीत चाहिँ, यो गीत चाहिँ मैले भिडियोमा चाहिँ हजुरहरूलाई एडिट गरेर चाहिँ यो पस्किँदैछु। हजुरहरूले हेरेर चाहिँ इन्जोय गर्नुहोला र के कस्तो छ यो मेरो युट्युब च्यानलको भिडियोको तल चाहिँ प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र यसै गरी सधैँभरि लाइक, सब्सक्राइब, कमेन्ट गरेर चाहिँ साथ दिनुहुन सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु।
तिमी जहाँ छौ त्यहाँ खुसी हौ, मेरा खुसी जति सारा।
तिमलाई नै जाओस् तिम्रा सारा दुःख र पीडा मेरै भाग्यमा।
मलाई केही चाहिन्न, तिमीले सम्झे मात्र पुग्छ नमरुन्जेल। म आफूलाई सधैँ भाग्यमानी ठान्छु जबसम्म तिमीले सम्झिन्जेल।
हिजो आज जता गए नि, जे गरे नि, तिम्रै आउँछ अतीतको यादको सम्झना।
कहिलेकाहीँ साँच्चै आयो कि भनेर झस्काउँछ सपनीमा। तिमी जहाँ छौ त्यहाँ खुसी हौ, मेरा खुसी जति सारा।
तिमलाई नै जाओस् तिम्रा सारा दुःख र पीडा मेरै भाग्यमा।
खेल्दा खेल्दै सोचेको थियो कि तिमी मेरी हौ अब जिन्दगी जे भए नि, तर मैले भन्दा नि सजाएर राखेकी रहेछौ तिम्रो त्यो कोमल हृदयमा। यत्तिकै माया दिई राखे सजिलै काटिन्छ तिम्रो यादमा जिन्दगी।
तिमी जहाँ छौ त्यहाँ खुसी हौ, मेरा खुसी जति सारा।
तिमीलाई नै जावोस् तिम्रा सारा दुःख र पीडा मेरै भाग्यमा आओस्।
पाउनु ठुलो कुरा होइन कि गुमाएर याद पाउनु ठुलो कुरो हो।
मेरो हरेक पाइलामा वरिपरि घुमिराख्ने तिम्रै छाया हो।
यत्तिकै होस्, तिम्रो माया कहिले नघटोस्, यो जुनीमा एक हुन सकिन।
यही मायाको आशा र दृढता हो अर्को जुनीमा। यसै गरी माया पुनर्मिलनको प्रतीक र आशाको किरण हो तिमी। तिमी जहाँ छौ त्यहाँ खुसी हौ, मेरा खुसी जति सारा।
तिमीलाई नै जावोस् तिम्रा सारा दुःख र पीडा मेरै भाग्यमा होस्।
कुन देशको हो तिमी, नाता के हो तिम्रो, कुन ठाउँमा हुर्क्यौ, कुन ठाउँमा जन्मियौ? आखिर तिमीलाई विदेशी डलरले निष्ठुरी बनायो।
बोल्दा पनि पैसा लाग्ने जस्तो हुने, भाग्न पनि पैसा लाग्ने जस्तो हुने, के त्यस्तो टुना मुना लगायो तिम्रो विदेशी डलरले?
पक्कै तिमीले भुलेको हो आफ्नो जन्मभूमि। मलाई आशा छ कि तिमी एक दिन फर्केर आउँछौ। यदि तिमी आएनौ भने भेटौला अर्को जुनी। कुन देशको हो तिमी, नाता के हो तिम्रो, कुन ठाउँमा हुर्क्यौ, कुन ठाउँमा जन्मियौ? आखिर तिमीलाई विदेशी डलरले निष्ठुरी बनायो।
बसेको आँगनमा। कुन देशको हो तिमी, नाता के हो तिम्रो, कुन ठाउँमा हुर्क्यौ, कुन ठाउँमा जन्मियौ? आखिर तिमीलाई विदेशी डलरले निष्ठुरी बनायौ। मैले साँचेर राखेको छु देउरालीको बर पिपल छाया, अझै पनि आउँछ कतै कतै त्यो निष्ठुरीको माया। गल्ती मेरै थियो।
आफ्नै आँगन रीति तिथि पानी पथेरो खोला नालालाई च्यापेर बसे।
कुनै दिन काम लाग्छ भनी तिमी आउँछौ भने आशै आशमा मरे।
कुन देशको हो तिमी, नाता के हो तिम्रो, कुन ठाउँमा हुर्क्यौ, कुन ठाउँमा जन्मियौ हो? आखिर तिमीलाई विदेशी डलरले निष्ठुरी बनायो।
यो डाँडा काँडा पाखा पखेराले तिम्रै नाम लिइरहेको छ।